दुर्गा प्रसादलाई चाहिँ थुनिहालौँ न भन्दा रहेछन् रमेश लेखकलाई। रमेश लेखक चाहिँ हुँदैन हुँदैन भन्दा रहेछन्। हेरौँ न यहाँ के भन्छ भने मलाई लगिहाल, थुनिहाल। मैले बेसिया वृत्ति गरेको छ र थुन्छौ? तिम्रो पहिला बेसिया वृत्ति गर्ने तिम्रा दलका नेताहरूलाई थुन, ललिता निवास खाने मान्छेलाई थुन, बालुवाटार खाने मान्छेलाई थुन, बाल मन्दिर खानेलाई थुन। हेर्नुहोस् मैले के भनेको थियो, केपी ओली नीतिगत भ्रष्टाचारीको नायक हुन्। देशको प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ मञ्चमा उभिएर? अहिले हातकडी लगाएर लान सक्छ माथिबाट फोन आयो भने। म जान तयार, म जान तयार। म त क्यान्सर सर्भाइभर मान्छे हो, मेरो त बाँचे कुचेको जिन्दगी तपाईँहरूलाई दिन आएको, जतिखेर पनि मर्न तयार, थुनिन तयार। तर केमा नथुनिउँ भन्दाखेरि कसैको छोरी चेली बलात्कारको काण्ड नलागोस्, जुवा तासको काण्ड नलागोस्, भ्रष्टाचारको काण्ड नलागोस्। अरूमा त थुनिउँ न, के फरक परेर त? ज्यान मारेर थुनिएको होइन हो। नेपाल र नेपालीलाई बचाउने अभियानमा लाग्दाखेरि यी तस्करहरूले थुन्छन् भने मलाई थुन। बङ्गलादेश के हो त, के कारण हो त यस्तो हुनुको कारण? विकास पनि भएको छ, गणतन्त्र पनि हो, ठुलो पार्टीले विजय गरेर हिजो अस्ति शेख हसिना प्रधानमन्त्री भयो कि के हो त भनेर म बुझ्न गएको थिएँ। म हिजो राति मात्रै आएको हो बङ्गलादेशबाट। किन खेदियो त त्यहाँ भन्दाखेरि यही हो, गरिबी र धनीको खाडल ठुलो भयो, भ्रष्टाचार, तस्कर, कुरो बुझ्नु। त्यसले गर्दाखेरि म बङ्गलादेश पुगिरहेको छु। मैले इन्टरभ्यू दिएको छु त्यहाँ बोर्डरबाट। अब यहाँ सबैभन्दा ठुलो कुरो अहिले बङ्गलादेशबाट करिबन करिबन 3 करोडभन्दा बढी हिन्दूहरूलाई लखेटिँदैछ। हिन्दूहरूलाई सबैभन्दा ठुलो कुरो राजा वीरेन्द्रको वंशनाश पछाडि यो देशमा इसाईकरण भयो। तपाईँहरूले बुझ्नुहोला, म धर्म मान्छु, क्रिस्चियनलाई पनि मान्छु, मस्जिद मदरसा बनोस् मलाई त्यो फरक परेन, म मुसलमानलाई पनि मान्छु, अल्लाह भन्छु, म सबै धर्म मान्छु, जैन धर्म मान्छु, बुद्ध धर्म मान्छु, सबै मान्छु। तर मिसन सहितको धर्म म मान्दिनँ। मिसन सहितको धर्म मलाई चाहिएन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्म मिसन सहितको धर्म होइन। कुलमानले फर्जी बिल दियो अरे, ल हेर्नुहोस् त, कुलमानले फर्जी बिल दियो। यहाँ विराटनगरको रिलायन्स कम्पनी होइन, 2 अर्ब 78 करोड कि कति तिर्न बाँकी छ। आज आइपिओ जारी गर्दैछ। डुब्दै गरेको कम्पनीहरूको आइपिओ सेयर जारी गरेर त्यो पनि लिएर तस्करहरू मारवाडीहरू भाग्दैछन्। केपी ओलीका पार्टनरहरू केपी ओली सहित भाग्दैछन् यो देश छोडेर। ऊ पनि मर्न भनेर हिँडेको, मर्न हुँदैन भाइ, आफू बाँचेर अरूलाई बचाउनुपर्छ। अघि विष्णु बहिनीले भन्ने ऋण त गहना हो भनेर, वास्तवमा यही ऋणले हामीलाई सिकायो नि यहाँ उभिनलाई एक ठाउँमा। कुरा भन्नुभयो के? तपाईँहरूलाई म एउटै कुरा भन्छु, म आज इटरीमा आएर कुरा गर्दै गर्दा मलाई केही लोभ छैन। म दुर्गा माताको भक्त हुँ। दुर्गा मातासँग अघि यहाँ आउँदा पनि हे भगवान, आकाशले छोपेका र पृथ्वीले बोकेका सबैलाई राम्रो होस्, शान्ति होस्, फलोस् फुलोस् भनेर आएको। मैले कहिल्यै भगवानसँग मलाई यति चाहियो भनेर मागिनँ, म माग्दिनँ। म सबै पृथ्वीमा भएका मान्छेको लागि माग्ने मान्छे हो। मलाई पुगेको छ। मैले जानेर कमाएँ, नजानेर कमाएँ, अलिअलि सम्पत्ति जोडेको छु, राम्रैसँगले हिँडेको छु, मलाई केही चाहिएको छैन। मैले आज यो मेरो 79 साल फागुन 1 गतेदेखि आजसम्म आउँदाखेरि लगभग लगभग 32-33 करोड रुपियाँ पैसा मेरो घरको सकेँ, मैले मेरो घरको सकेँ। तर मलाई मेरो श्रीमतीको ठुलो साथ छ यसमा, मेरो दिदीको मलाई ठुलो साथ छ यसमा, मेरो छोराको ठुलो साथ छ यसमा, मेरो छोरीको ठुलो साथ छ यसमा। म एक्लैले मात्रै गरेको भए हुँदैन थियो। मेरो आमाको आशीर्वाद त रहने भइगयो, मलाई दुर्गा माताको आशीर्वाद त रहने भइगयो। अब आजदेखि यहाँ जस्तै इटरीमा यत्रो दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू, म तपाईँहरूको सबैजनाको माइती बन्न चाहन्छु, तपाईँहरूको गार्जियन बन्न चाहन्छु, तपाईँहरूको आँखाबाट झरेको आँसु थाप्न चाहन्छु।
म केपी ओली बन्न आएको होइन, यहाँ ढाँट्न आएको होइन। म प्रचण्ड, म शेरबहादुर देउपा, आर्जु राणा देउपा बन्न आएको होइन। म 3 दिन अगाडि, 4 दिन अगाडि केही साथीहरूलाई लिएर बङ्गलादेश के हो त, के कारण हो त यस्तो हुनुको कारण? विकास पनि भएको छ, गणतन्त्र पनि हो, ठुलो पार्टीले विजय गरेर हिजो अस्ति शेख हसिना प्रधानमन्त्री भयो कि के हो त भनेर म बुझ्न गएको थिएँ। म हिजो राति मात्रै आएको बङ्गलादेशबाट। किन खेदियो त त्यहाँ भन्दाखेरि यही हो, गरिबी र धनीको खाडल ठुलो भयो, भ्रष्टाचार, तस्कर, कुरो बुझ्नु। त्यसले गर्दाखेरि म बङ्गलादेश पुगिरहेको छु। मैले इन्टरभ्यू दिएको छु त्यहाँ बोर्डरबाट। अब यहाँ सबैभन्दा ठुलो कुरो अहिले बङ्गलादेशबाट करिबन करिबन 3 करोडभन्दा बढी हिन्दूहरूलाई लखेडिँदैछ। हिन्दूहरूलाई सबैभन्दा ठुलो कुरो राजा वीरेन्द्रको वंशनाश पछाडि यो देशमा इसाईकरण भयो। तपाईँहरूले बुझ्नुहोला, म धर्म मान्छु, क्रिस्चियनलाई पनि मान्छु, मस्जिद मदरसा बनोस्, मलाई त्यो फरक परेन। म मुसलमानलाई पनि मान्छु, अल्लाह भन्छु, म सबै धर्म मान्छु, जैन धर्म मान्छु, बुद्ध धर्म मान्छु, सबै मान्छु। तर मिसन सहितको धर्म म मान्दिनँ। मिसन सहितको धर्म मलाई चाहिएन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्म मिसन सहितको धर्म होइन। हाम्रो धर्म भनेको पवित्र धर्म हो। त्यस कारणले गर्दाखेरि अब यो मुलुकमा हामीले वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्छ। त्यसको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, अरू कुरा त तपाईँहरूले सुनिराख्नु भएको छ। मैले धेरै युट्युबमा साथीहरू, धेरै भिडियोमा साथीहरू, धेरै भाषणमा बोलेको साथीहरू देख्छु। दुर्गा प्रसाई अब केपी ओली आएपछि डराउँछ, भाग्छ, केपी ओलीले समातेर लगिहाल्छ, केपी ओलीले थुनिहाल्छ। म के भन्छु भने मलाई लगिहाल, थुनिहाल, मैले बेसियावृत्ति गरेको छ र थुन्छौ? तिम्रो पहिला बेसियावृत्ति गर्ने तिम्रा दलका नेताहरूलाई थुन, ललिता निवास खाने मान्छेलाई थुन, बालुवाटार खाने मान्छेलाई थुन, बाल मन्दिर खानेलाई थुन। हेर्नुहोस्, मैले के भनेको थियो, केपी ओली नीतिगत भ्रष्टाचारीको नायक हुन्। देशको प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ मञ्चमा उभिएर अहिले हातकडी लगाएर लान सक्छ, माथिबाट फोन आयो भने? म जान तयार, म जान तयार। म त क्यान्सर सर्भाइभर मान्छे हो, मेरो त बाँचे कुचेको जिन्दगी तपाईँहरूलाई दिन आएको, जतिखेर पनि मर्न तयार, थुनिन तयार। तर केमा नथुनिउँ भन्दाखेरि कसैको छोरी चेली बलात्कारको काण्ड नलागोस्, जुवातासको काण्ड नलागोस्, भ्रष्टाचारको काण्ड नलागोस्, अरूमा त थुनिउँ न, के फरक परेर त? ज्यान मारेर थुनिएको होइन हो। नेपाल र नेपालीलाई बचाउने अभियानमा लाग्दाखेरि यी तस्करहरूले थुन्छन् भने मलाई थुन। म केपी ओलीलाई प्रधानमन्त्री कहिले मानिनँ, जब मैले बुझेँ। नबुझिन्जेलसम्म म केपी ओलीलाई पनि I love you हजुरबा भन्ने मान्छे मै हुँ। म पनि तपाईँहरू जस्तै थिएँ क्या, महान राष्ट्रवादी भनेर बुझेको त होइन रहेछ नि मान्छे। महाकाली खतै यिनीहरूले बेचेर खाएको रहेछ, मसँग फाइलै छ। मैले भनेन केपी ओली प्रधानमन्त्री भएर भोलि जाँदैछ, सत्तामा जाँदैछन्, त्यतिखेर मैले अघिल्लो दिन भनेको सुन्नुभयो तपाईँहरूले, ऊ भनेको मारवाडीको पार्टनर हो भनेर भने, हो कि होइन? हो कि होइन? तपाईँहरूले एउटा कुरो भन्नु न, तपाईँ हामीले बिजुलीको बिल एक महिना तिरेनौँ भने 25% जरिमाना तिर्नुपर्छ, त्यहाँबाट लाइन काट्छ हो। सुन्नुहोस् है कुरा, उनीहरूको 52 अर्ब 25 करोड, त्यो पनि 9 वर्ष अगाडिको हो। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9 वर्ष अगाडिको 52 अर्ब 25-24 करोड रुपियाँ पैसा, त्यसबाट घटाएर 22 अरबमा ल्याए। 22 अरबबाट पनि 8 अरबमा मात्रै तिर भनेर भन्दाखेरि आज ती मारवाडीले पैसा तिर्न नखोज्दाखेरि तिरेनन्। अघिल्लो दिन केपी ओलीलाई गएर त्यो पवन गोल्यान भन्ने र पशुपति मुरारका भन्ने चाहिँ देशको सबैभन्दा कुख्यात अपराधीहरू, तिनीहरूले गएर बालुवाटारमा भेटिसकेपछि केमा सेटिङ भयो? भोलिपल्ट देशको प्रधानमन्त्री आएर संसदमा नि बिजुलीको बिल तिर्ने विषयमा कुरा गर्छ भनेपछि कुन हैसियतको प्रधानमन्त्री हो?
यस्तो मान्छेलाई कसरी प्रधानमन्त्री भनौँ म? तपाईँहरू भन्नुहोस् त, के भन्छ प्रधानमन्त्रीले? के अरे भनेको? धनी छ भनेर पैसा लिन पाइन्छ? कुलमानले फर्जी बिल दियो अरे। ल हेर्नुहोस् त, कुलमानले फर्जी बिल दियो। यहीँ विराटनगरको रिलायन्स कम्पनी होइन, 2 अर्ब 78 करोड कि कति तिर्न बाँकी छ। आज आइपिओ जारी गर्दैछ। डुब्दै गरेको कम्पनीहरूको आइपिओ सेयर जारी गरेर त्यो पनि लिएर तस्करहरू मारवाडीहरू भाग्दैछन्। केपी ओलीका पार्टनरहरू केपी ओली सहित भाग्दैछन् यो देश छोडेर। बुझ्नुभयो कुरो? संसदमा प्रधानमन्त्रीले त्यत्रो डिबेट गर्छ भनेपछि के रहेछ भन्ने कुरो तपाईँहरू बुझ्नुहुन्छ कि हुँदैन? सहजै। एकजना गरिबले एक महिनाको बिल, मैले के भने, बाबा यो 20 लाख भन्दा मुनिको गरिबको ऋण मिना गरिदिउँ न। त्यो गर्नेपछि यी गरिबका श्रीमानहरू जति खाडी गएका छन् ती सबै फर्किन्छन्। त्यही खाडी गएर त्यही किस्ता तिर्नलाई बस्या हुन् कि होइन? ल भन्नुहोस् त। महिनै पछि उहाँबाट पैसा पठाउँछन्, यहाँ किस्ता तिरौँ। लघुवित्तको बिचरा यिनीहरू नेपाली बुझ्दैनन् राम्ररी, यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएको छ, इङ्ग्लिसमा साइन गराएको छ, अनि 1 लाखको कागजमा त साइन गराएको छ, हातमा 60,000 दिएको छ, अनि ब्याज लगाएको छ 42%। अनि त्यहाँबाट तपाईँले एउटा कुरो बुझ्नु भएको छ, बाख्राको पाठो पनि लगाएको छ, सुँगुरको पाठो पनि लगाएको छ, घरबाट टिन पनि लगाएको छ, दराज पनि लगाएको छ, भाँडा पनि लगाएको छ, कुँडा पनि लगाएको छ, सिलो पनि लगाएको छ, ढसना पनि लगाएको छ। यो कुरा देखेपछि हेर्नुहोस्, हाम्रो गाउँमा 3टी चेली झुन्डिएर मरे, एउटै बयरको हाँकामा झुन्डिएर मरेपछि मैले यो अभियान सुरु गरेँ। हो, यसरी मान्छे मर्न हुँदैन, यसरी मान्छे मर्न दिनु हुँदैन भनेर। त्यस पछाडि मैले के भने, 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ, 20 लाख भन्दा माथिको ऋण। ए बाबा, हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ, ऋण लिइहाल्यौँ, ऋण त ल्याउँ नि त होइन, नलिएको होइन नि, ऋण खाएको भन्छ नि, खाएको पनि होइन, लिएको हो। ए राम्रो हुन्छ होला भनेर लियो, भएन। ए बाबा तिर्छौँ भनेर चाहिँ भन्दाखेरि हामीलाई 20 वर्षदेखि 25 वर्षको टाइम देऊ न 6%मा, हाम्रो घर जग्गा जमिन लिलाम नगरिदेऊ, आफ्नो नाममा नलैजाऊ, हामीलाई घरबार बिल नबनाऊ भनेर त भनेको त मैले अरू कुरा के चाहिँ भनेको छ त? ल भन्नुहोस् त। मैले आज यत्रो मेरो पेट काटेर मेरो परिवारले किन सपोर्ट गर्यो भन्दाखेरि सबैभन्दा पहिला थाहा छ, अब म तपाईँहरूलाई भन्छु, 3टी चेली जब झुन्डिएर मरिसकेपछि मेरो आत्मा रोयो। त्यतिखेरै प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर एउटा आत्मदाह गरे नेपालीको छोराले। अर्को मलाई चोट पर्यो। त्यस पछाडि मेरो छोरीले एमडीमा नाम निकालेको थियो। मेरो यहाँ एमडीमा नाम निकाल्दा कोटा यहाँ नपाएपछि मैले बाहिर पठाउनु पर्यो। त्यतिखेर मैले एयरपोर्टबाट छोरीलाई बिदा गर्दै गर्दा म 3 दिन रोएको छु। त्यस पछाडि मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले के भनेको छु भने, मैले उच्च शिक्षा मेरो छोरीलाई पढाउन दिन नसक्ने देश कस्तो हो, त्यस कारणले म यो व्यवस्था मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु गर्छु भनेर म कम्मर कसेर लागेको। म त्यत्तिकै हिँडेको होइन। कसैका श्रीमान श्रीमतीहरूले छोराहरूले नि यत्रो पैसा खर्च गर्न दिँदैनन्, दिन्छन् भन्नुहोस् त? तपाईँहरू 4जना मान्छे एक दिन घरमा गयो, भोलिपल्ट गयो भने तपाईँहरू भात खुवाउनुहुन्छ? तर मेरो बुढीले त एक दिनमा 2700 जनासम्मलाई खुवाएको छ, हो कि होइन भन्नुहोस् त? अहिले पनि तपाईँहरू मेरो घरमा पुग्नुभयो भने खाली पेट फर्किनु हुँदैन। किन भन्नुहोस् न? यो देशको लागि, यो मुलुकको लागि, यो धरतीको लागि हामीले गर्नुपर्छ भनेर हामी लागेका हौँ। हामी लाग्छौँ, बाँचिन्जेल लाग्छौँ, बाँचिन्जेल लाग्न पनि पर्छ। र यो देशमा धेरै हसिनाहरू छन्, धेरै हसिनाहरू, धेरै राजा पाक्षहरू छन् यो देशमा। तपाईँ हामी, मलाई पोहोर मङ्सिर 7 गते मैले राजालाई बोलाएको थिएँ। राजाले बहुत ठुलो धोका दिएको, मैले नभनेको आज मैले भन्नै पर्छ इन्टरभ्यूबाट। राजा भनेको कस्तो हुनुपर्छ भने दिएर राजा हुन्छ क्या, नेता भनेको दिएर नेता हुन्छ। म तपाईँहरूलाई आज एउटा कुरा भन्छु, म लुगा पहेँलो लुगा नलगाएको जोगी हुँ, जोगी। कुरा बुझ्नुभयो? म जोगी हुँ। म यो व्यवस्था परिवर्तन भयो भने तपाईहरुले बस गर कुर्सीमा भन्नुभयो भने बस्छु, होइन भने खप्तरमा गएर बस्छु। साधु भएर मेरो माथिको जीवन म अब साधु भएर बिताउन चाहन्छु, जोगी भएर बिताउन चाहन्छु। मलाई सम्पत्ति चाहिए होइन, मलाई पुग्ने सम्पत्ति छ, छोरा डाक्टर छ, छोरी डाक्टर छ, बुहारी डाक्टर छ, सबै कुरा छ, मलाई किन चाहियो? तर मेरो छिमेकीहरू जहिल्यै मरेर आएका छन्, जहिल्यै मरेर आएका छन्। कहिले यताबाट लास आएको छ, कहिले उताबाट आएको छ, कहिले बाकसमा प्याक भएर आएको छ। एक खाना पाएको छैन। यो अगाडिको अनुहार हेर्नुहोस् त कस्तो छ, यस्तो अनुहारमाथि राजनीति गरिरहेको छ। अनि त्यहाँबाट के भनेको छ, सर्वहारा र वर्ग र भुइँ मान्छे भनेको छ, आएर भोट लगाएको छ, सै पनि एमाले मै पनि एमाले भनेर हाम्रा हजुरबुवा नाचे। सबै गाउँमा लघुवित्त सहकारी छिराछन्, माथि मारवाडीसँग पार्टनरसिप गरेको छ। अहिले थाहा पाए मान्छेले, थाहा पाउनु भएन अहिले तपाईँहरूले? अब साथीहरू थाहा पाइयो कि थाहा पाइएन? नेपालमा एमाले भनेको, एमालेको 70% एमालेको भनेको सहकारी र लघुवित्तमा लगानी, ब्याङ्कमा लगानी, बोन्डमा लगानी, कुरा बुझ्नुभयो कि? हरेक चिजमा एमालेको लगानी। त्यहाँबाट माथि केपी ओलीको पार्टनरको तपाईँहरूलाई थाहा छ, मोतीलाल दुग्गल, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल, पशुपति मोररका, पवन गोलियन, सबै पार्टनर। अनि त्यतिकै बिजुली त को बिल त त्यो हाकिम हटाएर भए पनि, त्यो कुलमानलाई हटाएर भए पनि मिना हुन्छ, मिना हुन्छ, यो कुरा लेखेर राख्नुहोस्। तर केही मिना, मैले के भनेको, जम्मा 3 खर्ब रुपियाँ हो लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिनलाई 3 खर्ब रुपियाँ हो। 1.5 खर्ब त बिजुलीको पैसा र यिनीहरूले त्यो एनसिएलको टावर छ नि, एनसिएलको पैसा 1.5 खर्ब रुपियाँ पैसा त्यो हुन्छ। त्यो पैसा मात्रै उठाएर विदेशमा भएको पैसा ल्याएर यो गरिबलाई चाहिँ बचाउन भनेको हो क्या मैले। त्यसमा मेरो भनाइ त्यो, त्यसमा पुगेन भने म पनि 1-2 करोड रुपियाँ हाल्छु। बचाउन नागरिक चाहिँ पहिला। अस्ति मात्रै बिर्तामोडमा एक हप्तामा 9 जना मरेछन् होइन भाइ, 9 जनाले आत्महत्या गरेछन्, भित्रभित्रै आत्महत्या गर्छन्। यो इटरी बजारमा नि बाहिर दिनभरि ठुला कुरा गर्छन्, बेलुका नि तपाईँको रक्सी खाएर, घरमा रक्सी खाएर सबै त्यो व्यापारीहरूको अनुहार बिग्रिसकेको छ, भित्र सबै आमासँग डढिसकेको छ, अझै निस्किँदैन, हो कि होइन? अझै निस्किँदैन। यता लुगा खुस्किएर कट्टु सट्टु खुस्किएर गइसक्यो, लाज हातले छोपेर मैले कट्टु लगाएको छु भन्दा हुन्छ? कि के हो बा भन्नुहोस् त? कि दुर्गा प्रसादले गलत बोलो? मैले यो अभियान थाल्दाखेरि मलाई के भने, यो आफ्नो ऋण तिर्नलाई भने, मैले त अहिलेसम्म ऋण तिरिरहेको छ, मेरो केही बिग्रिँदैन, मैले मेरो लागि गरेकै होइन। यो मैले अघि पनि भने नि, यो मैले तपाईँहरूको लागि गरेको। मैले जुन पैसा खर्च गरेँ नि आज, त्यो पैसाले त अमेरिकैमा पनि 3टा घर आउँथ्यो, इन्डिया दिल्लीमा किनेको थियो भने नि 5वटा 6वटा घर आउँथ्यो। तर मैले त्यो हेरिनँ, किनभने मेरो धर्म मेरो जिजूसँग जोडिएको छ, स्वर्गीय रामचन्द्र प्रसाईसँग। हिजो मेरो जिजूले सिन्धुलीमाडीको लडाइँमा त्यतिखेर पृथ्वीनारायण शाहलाई 2500 रुपियाँ सापटी दिएको थियो 260 वर्ष अगाडि। सिन्धुलीमाडीमा 6 महिना लडाइँ हुँदाखेरि मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईले खाने बस्ने सेनालाई तपाईँको व्यवस्था गरेर त्यो लडाइँ लडेर जितेर क्याप्टन किल्लसको नेतृत्वमा आएको 1600 सेना मारेर मेरो जिजूलाई कप्तानको उपाधि दिएको थियो। म त्यसको सन्तान, त्यसको लिगेसी भएर यो देश जोगाउनु पर्छ भनेर मेरो खर्च गरेको मैले। अब बुझ्नुभयो तपाईँहरूले? मैले मलाई जोगाउनु पर्छ भनेर मलाई तपाईँहरूले दिनु जोगाउनु पर्दैन। घर घर दुर्गा आउनुहोस् आफ्नो परिवार जोगाउनलाई, आफू जोगिनलाई। मलाई जोगाउनु पर्दैन, तपाईँहरूले मलाई भोट दिनु पर्दैन। र म पार्टीहरूलाई के भन्छु भने, अब म ठुलो पार्टी छु भनेर गफ नगर्नुहोस्, किनभने हसिनाको पनि ठुलो पार्टी थियो, 2/3 भोट ल्याएर जितेको थियो नि अस्ति, होइन? धन्न इन्डियाले सहायता गरेर भाग्ने मौका भयो। तिमीहरूले त भागेर कहाँ जान्छौ, तिमीहरूले त भाग्नै भ्याउँदैनौ। यो व्यवस्था परिवर्तन भएका दिन नि यिनीहरूलाई बाघले कसरी शिकार गर्छ त्यसरी नै कचेपमा हानेर घिसारेर ल्याएर त्यो दमकको टावरमा दुर्गा प्रसाईले झुन्ड्याउँछ, दुर्गा प्रसाईले झुन्ड्याउँछ हरेक भ्रष्टाचारीलाई, हरेक भ्रष्टाचारीलाई। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, यी भागेर बाहिर गयो भने पनि नि यहाँबाट बाहिर मान्छे पठाएर पनि यिनीहरूलाई म सक्छु, यहाँबाट बाहिर पठाएर पनि। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि यिनीहरूको कारणले आज दैनिक हाम्रा चेलीबेटीहरू 100 जना भन्दा बढी बेचिएका छन्। आज एउटा नेपाल बम्बईको कोठीबाट यो देशतिर फर्केर हेरेको नेपाल छ। एउटा नेपाल साउदी र कतारमा 50 डिग्रीको काम गर्ने गरेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग मिलाउने नेता चाहिएको छ। कुरा बुझ्नुभयो? त्यो नेपाललाई बम्बईका कोठीमा किन बेचिने हाम्रा चेलीबेटी? कलकत्ताको सोनागाछीमा गएर हेर्नुहोस्, हाम्रा चेलीबेटी छ। आज यो देश विकास भएको थियो भने हाम्रा चेलीबेटीले बेचिनु पर्थ्यो? पछि कति कुपुत्र हुन्। नेपाली उद्योगपतिलाई 28 सालमा मारेर, 28 सालमा नेपाली उद्योगपतिलाई मारेर आज मारवाडीसँग पार्टनर भएका छन्। हो कि भन्नुहोस् त? यस्तो हुन्छ कम्युनिस्ट भनेको। दसैँ पछाडि हेर्नुहोस्, तपाईँहरूसँग चामल किनेर खाने पैसा हुँदैन। इटरी बजार मैले आज गफ गरेको होइन, दसैँ पछाडि इटरी बजार भनेको 70% बन्द हुँदैछ। अहिले के छ मलाई थाहा छैन, तर दसैँ पछाडि काठमाडौँको हालत त्यही छ। देश कस्तो भयो भने युद्धगत भूमि जस्तो। उदेश बङ्गलादेशमा लडाइँ परेर आज सबै मान्छे बोर्डरमा आएका छन् नि, युद्धरत भूमिबाट देश छोडेर हिँडे जस्तो दिनको 10,000 युवाले देश छोडेको छ। देश छोड्नेको ताती हेर्नुहोस् त एयरपोर्टमा गएर, तपाईँहरूको मन हुँदैन। आज हजुरबुवाले नातिसँग खेल्न पाएन यो दिन जिन्दगीमा, के को लागि परिवार? मेरा हस्पिटलमा आउँछन् बुढा बुढी, क्या खोइ छोरो भनेर भन्यो नि, छोरो त अमेरिकामा छ। 17 दिनसम्म लास छोराछोरीको पर्खाइमा मुर्दाघरमा हुन्छ। यो स्थिति कसले बनाएको? यो स्थिति कसले बनाएको? त्यसले गर्दाखेरि हामीलाई यस्तो व्यवस्था चाहिएन। हिजो गणतन्त्र ल्याउन पनि म 6 महिना सैनिक हिरासत बसेको, आज यो व्यवस्था परिवर्तन गर्न पनि नि म 6 महिना होइन 6000 वर्ष जेल बस्न तयार छु, 6000 वर्ष। तर यो व्यवस्था फ्याँकौँ। यो व्यवस्था फ्याँकिएन भने नि यो भूगोल त रहला, जस्तो सिक्किम भूगोल छ नि तर पहिचान छैन नि, यो भूगोल त रहला, तर तपाईँ हामी सबै मारवाडीका दास हौँ। तपाईँ हाम्रा छोरी चेली अलिअलि भएका छोरी चेली मारवाडीले लगेर घरमा भाँडा मजाएनछ भने नि मेरा मुखमा त्यतिखेर आएर तपाईँहरूले थुक्नु होला। हेर्दै जानुहोस् तपाईँहरू मारवाडीहरू। तपाईँको 1761मा इस्ट इन्डिया कम्पनी इन्डियामा तपाईँको व्यापार गर्न भनेर आएको थियो ब्रिटिसहरू। 250 वर्ष राज गर्यो, हो कि होइन इतिहास? यो मारेहरू पनि छ नि, यो तस्करहरू, यो बिजुलीको बिल नतिर्ने, ललिता निवास खाने सबै भाइ, यो जम्मै यो विराटनगरका जम्मै जग्गा खाएका छन् यी तस्करहरूले। यहाँ मेरो कटपुत्तली निकाल्थे अरे कि यिनीहरू। पर्खिनुहोस् न, एउटा एउटा नाम राखेको छु क्या, अरूसँग लड, दुर्गा प्रसाईसँग नलड, क्लियर कुरा छ। दुश्मनका पनि दुश्मन हो दुर्गा प्रसाई। दुर्गा प्रसाईसँग दोस्ती गर्दाखेरि नि ठिक छ, दुर्गा प्रसाई दोस्ती गर्दा पनि ठिक छ, दुश्मनी गर्दा पनि झन् ठिक छ। एउटा ठाकुर उसको सौदागरको डाइलगको याद आयो क्या, ठाकुर राजेन्द्र प्रताप सिंह दोस्ती करता है तो अफसाने लिखे जाता है, दुश्मनी करता है तो तारिफ बन जाता है भन्छ क्या। दुर्गा प्रसाईले नि दोस्ती गर्दा पनि लेखिन्छ सायरी, कथा लेखिन्छ, दुश्मनी गर्दा पनि कथै हुन्छ। म नजिस्क भनेर भन्छु, म कसैसँग जिस्किने जान्न, मसँग नजिस्क। मैले सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गको मुद्दा उठाएर हिँडेको छु, मध्यम वर्गका व्यापारीको मुद्दा उठाएर हिँडेको छु। आज हाम्रो देशको एउटा तब्का खाडीमा छ, त्यसमा पनि खाडीमा गएर यहाँ कतिजनाका बच्चाहरू जेलमा छन्, आज अलपत्र भएर बसेका छन्। कतिका छन्? हात उठाउनुहोस् त, यहाँ कतिका छन्? ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेलो भाइहरू, यत्रो मान्छेका अलपत्र परेर खाडीमा जेलमा छन्। 7000 जेलमा छन् युवा जति विदेशका जेलमा, अलपत्र त्यत्तिकै छन्। यही हो। र यो व्यवस्था परिवर्तन गरौँ। पहिलोचोटि दुर्गा प्रसाई साउदी अरब कतार गएर त्यहाँबाट बरु घुँडा टेकेर त्यहाँको प्रधानमन्त्रीहरूसँग माफ मागेर ती जेलमा भएका मान्छे नेपाल फर्काउँछु, नेपाल फर्काउँछु। म माग्न जान्न। हामीले त्यस्तो प्रधानमन्त्री खोजेको, यस्तो देशै बेची खाने प्रधानमन्त्री खोलै भेटो खोलै होइन हो, बरु बेच्दा बेच्दै नेपाली मान्छेलाई भुटानी बनाएर बेचेछन्। ल हेर्नुहोस् त, कति अपराधी हुन् यिनीहरू।
अनि अझै तपाईँहरू सही पनि एमाले मै पनि एमाले भन्नुहुन्छ? र म तपाईँहरूलाई आज इटहरीबाट भन्छु, हाम्रो वर्ग दुश्मन भनेको, मुख्य दुश्मन भनेको एमाले हो, अरू त सहायक दुश्मन हो। काङ्ग्रेस माओवादी हाम्रो लागि केही होइन, प्रमुख मुख्य दुश्मन भनेको त्यो। त्यसको पनि नि सबैभन्दा ठुलो दुश्मन भनेको महेश बस्नेत हो, त्यसको त उहिल्यै ढाड भाँचिसकेको छ, लड्नै परेन क्या, लड्नै परेन। म लडेको भए के हुन्थ्यो, लड्नै परेन। त्यसले गर्दाखेरि अहिले केपी ओलीले दुर्गा प्रसादलाई चाहिँ थुनिहालौँ न भन्दा रहेछन् रमेश लेखकलाई, रमेश लेखक चाहिँ हुँदैन हुँदैन भन्दा रहेछन्। हेर्नु न यहाँ मैले के भने भनेदेखि मलाई थुनेर गर्छौ के, मैले के गरेको छ र थुन्ने हुन्छ नि त, इस्यु हुन्छ नि त, एउटा इस्यु त चाहियो। सम्पत्ति शुद्धिकरण खोजेछन् क्लिन चिट, अख्तियार खोजेछन् क्लिन चिट, राजस्व खोज्यो क्लिन चिट, ब्याङ्क खोज्यो क्लिन चिट। अब केटीसँग केही सम्बन्धै नभएको मान्छे भए पनि ल्याउनु पर्यो, मैले भनेको छु छ भने ल्याऊ, त्यो पनि छैन। केही गर्दा नलागेर अहिले अब एकपल्ट पनि थुनिहालौँ, 2 दिन भए पनि राखिहालौँ। र अहिले 10 जना मान्छे, तपाईँहरू हाम्रो अभियानको साथीहरूलाई भन्छु, 10 जना मान्छे हाम्रो पछाडि लगाएको छ अरे। दुर्गा प्रसाईको पछाडि के छ? दुर्गा प्रसाईको पछाडि केपी ओलीलाई भनिदिनु होला, सत्य छ, गीता छ, गीताको मार्गदर्शन छ। दुर्गा प्रसाई सत्य बोल्छ। र दुर्गा प्रसाईसँग के छ भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग, जो बाटोमा मकै पोल्छ, जो बाटोमा बसेर फर्सीको मुन्टा बेच्छ, जो बजारमा बसेर दिन प्रतिदिन मेहनत गर्छ, त्यो मान्छे छ। लुटा मान्छे छैनन् दुर्गा प्रसाईसँग, तस्कर छैनन्, त्यो पनि भनिदिन हुन्छ। र मेरो लडाइँ भनेको यिनीहरूसँगै हो, तस्करहरूसँगै हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने आज यो हलमा नआँटेर बाहिर पनि छता छुल्ल भएछ। तपाईँहरूले अलिकति ठुलो हल लिनु पर्थ्यो कि, इटहरीमा ठुलो हल थिएन कि होइन? आज अलिकति दुःख पनि लाग्यो। एसी हल भनेर छ, अब यत्रो मासमा आधीभन्दा बढी मान्छे बाहिर रहेछन्। बहुत दुःखको कुरा भयो आज। खै जेसुकै होस्, म तपाईँहरूसँग दुर्गा माताको कसम खाएर भन्छु, म पाथिभरा माताको भक्त हुँ। म तपाईँहरूलाई म मरेर गएँ भने पनि मलाई आज खुसी लाग्यो, यस्ता योद्धा जन्मिसकेका रहेछन्। अब साह्रै खुसी लाग्यो क्या, साह्रै खुसी लाग्यो। म गुटबन्दी मन पर्दैन, मलाई गुटबन्दी गर्नु छैन, मलाई लोभै छैन। लोभ नभएको मान्छेलाई के हुन्छ? भगवान् कृष्णलाई के थियो? महाभारतको लडाइँ सकियो, जानुस् कुन बाटो हुन्छ, कुन बाटो आउँछ, कुन बाटो जान्छ। र मुङ्सिर पछाडिको, एकछिन बन्द गरौँ, धेरै हल्ला भयो। मुङ्सिर पछाडिको हामीले जनविद्रोह गर्दाखेरि नि यिनीहरूका घरमा पस्नु त त्यसै सक्सेस हुन्छ, पुलिससँग लड्नै पर्दैन। मैले भने नि यो यिनीहरूले तस्करी गरेको पैसा मात्रै यहाँ रोकेर राख्यो भने सिपाहीको तलब, साधारण सिपाहीको तलब महिनाको 1 लाख हुन्छ। त्यति पैसा लगाएको छ यिनीहरूले बाहिर। विशाल गुरुङले त 20,000 करोड रुपियाँ लगाएको छ, पवन गोल्यालले 10,000 करोड लगाएको छ। कम्बोडियाको लगानी ल्याउन यहाँ, ल्याउँदा दुबईको पैसा ल्याउँदा यहाँ। आज अनि एउटा नेपालीको छोरो दबाई गर्न नपाएर 2 रुपियाँको सिटामोलको पर्खाइमा मेरा दिदीबहिनीहरू मर्ने, मेरा दाजुभाइहरू मर्ने, अनि मेरा दाजुभाइहरू विदेशमा गएर बेचिएर तपाईँको चाहिँ नि आज यिनीहरूको पैसा तिर्नुपर्ने। यहाँ तपाईँको एउटा दलाल रहेछ, यहाँ अघि यहाँ मसँग नाम आएको थियो, खोइ के यो यहाँ आएको छ 260 जना, बेचिन्छु भन्दा पनि बेचिन पाएन। ए बाबा म बेचिन्छु, ल हेर्नु यहाँ छ है, यहाँ मैले यो नाम के पो थियो त्यो दलालहरूको? त्यो दुबईमा बस्दो रहेछ, राहुल शर्मा भन्ने दुबईमा बस्दो रहेछ। सारा यहाँबाट करिबन इटहरीबाट मात्रै 300 जना जति, सबै नेपालभरिबाट करिबन करिबन तपाईँको 4-5 हजार करोड रुपियाँ उठाएको रहेछ त्यसले। को को? विक्रम दवाडी भन्ने मान्छे, विक्रम बराइली भनेपछि म के भन्न चाहन्छु भने यो मिडियाबाट त पुग्छ साथीहरूलाई। म त्यहाँ मेरो भाइ छ, हाम्रो अफिस पनि छ, मैले अस्ति कुरा पनि गरेको छु, भीम मल्ल ठकुरी छन् है, उसको एड्रेस पठाइदिनु भनेको छ, त्यहाँबाट हामी समातेर ल्याउने काम म गर्छु, ल्याउने काम म गर्छु, तपाईँहरूले पिर गर्नु पर्दैन। दुर्गा प्रसाई जहाँ बसे पनि उद्धार गर्छ। अस्ति एउटा घटना आयो नि, दुईटा केटालाई 6 महिना अगाडि मेरोमा आएर रोए बाउ, अनि हामी प्रकाश भाइ हामी सबैजना भएर चाहिँ विज्ञापन गरिदिउँ एडभर्टाइज जस्तो, पैसा उठ्यो, अनि यहाँ ल्याइयो, ल्याउने बेलामा मलाई पनि बोलायो, गइयो एयरपोर्टमा, तर मैले पैसा उठाएको थिएन त्यसमा, मैले पहल गरिदिएको हो, मेरो पहलमा पैसा उठ्यो। अब के भयो तपाईँलाई थाहा छ? अहिले एमालेका साथीहरू टट्टुहरू होइन कहाँबाट हो त्यो, मेरोमा चामल माग्न आउँछ दुर्गे, कोनि के गर्न आउँछ, दुर्गेको गिरिबन्धुको जग्गा हेर्नुहोस्, आङ्काजी, अब हेर्नुहोस् त, के नाम लिने यस्ताको केही छ? तपाईँहरूले पत्याउनुहुन्छ? दुर्गा प्रसाईले दुबईबाट 37वटा लास ल्यायो। सुरुमा एउटा लास ल्यायो, अरू मैले भन्दै पैसा पठाइदिएँ, आए गए आए गए। सुन ल्यायो लासमा भन्छन्, मलाई सुन लाउनु पर्ने के काम छ, म सुन व्यापारी हुँ। तपाईँको भतिजोको लास पनि आएको होइन? ल यहाँ आउनुहोस् त, ल यहाँ आउनुहोस्, ल्याइदिएको रहेछ नि त, ल काहीँ न काहीँ, ल हेर्नुहोस् साथी हो, कसले ल्याइदिएको भनेर भन्दाखेरि तपाईँको भतिजोको ल्याइदिएको होइन? ल ल हेर्नुहोस् त, मलाई थाहा छैन। अब ल उहाँको भतिजोको लास हाम्रो पहलमा आएको रहेछ, मैले तपाईँसँग यो केही मागेँ?
केही मागेन।
तपाईँलाई फेरि मैले अब बिर्सेँ पनि। ल भनेपछि यस्तो त नेपालभरिबाट, ल उहाँसँग तपाईँहरूले सोध्नु होला, यस्तो त नेपालभरिबाट कति ल्याए, मेरो ल्याइदिने मात्रै काम अघि भने नि, मेरो काम भनेको, ल भन्नुहोस्, ल दुईवटा कुरा बोल्नुहोस्, तपाईँ पनि सम्बोधन गर्नुहोस् अनि म भनौँला।
पौडेल हो। नमस्कार, मेरो भतिजो एकजना साउदीमा काम गर्ने सिलसिलामा हर्ट एट्याक भएर हो या के भएर हो मरेका थिए। कुनै पनि उपायबाट कसै गरे पनि नेपाल सरकारबाट कुनै पनि हिसाबबाट ल्याउन सकिएन। एक डेढ महिनासम्म पहल गर्दा पनि केही गर्दा पनि सकिएन। अनि काहीँ न काहीँबाट हामीले चाहिँ आग्रह गऱ्यौँ हाम्रो दुर्गा सरलाई। आग्रह गरेको सातौँ दिनका दिन एक रुपियाँ पनि हामीले खर्च गर्ने स्थिति पनि थिएन, गरेनौँ पनि। अब कसरी आयो, कुन माध्यमबाट ल्याइदिनु भयो खबर, 3 महिना 2.5 महिना ल्याउन सकेका थिएनौँ। खबर गरेका 7 दिनका दिन यहाँ इटहरीमा लास आइपुगेको थियो। हस्, धन्यवाद। अनि त्यो दिनदेखि म यो हजुरको उहाँको अभियानमा उहाँ दियो हामीले वृत्तामा के अरे उहाँ काँकडभित्तामा दियो बालेका दिनदेखि हिँडेको मान्छे काठमाडौँको आन्दोलनदेखि अहिलेसम्म गर्दै गर्दै मोरङको सचिव चलाइरहेको छु म अहिले।
ल हेर्नुहोस्, इतिहासले के भन्छ भने नि, मैले उहाँलाई चिन्दिनँ थिएँ, फेरि सचिव हुनुहुँदो रहेछ त्यो पनि मलाई थाहा थिएन, यो सत्य कुरा हो नि, म ढाक्दिनँ नि। इतिहासले नि कहिले पनि गीतामा त्यही भन्छ, तिमी कर्म गर, तिमी फलको आश नगर। जसले कर्म गर्छ नि त्यसलाई फलको आश गर्ने अधिकार हुँदैन। मैले फलको आश गरेको होइन, मैले यो जुनीमा को लागि गरेको काम होइन यो, अब आउने मेरो सन्तानको लागि गरेको, दर सन्तानको लागि गरेको। आज मैले जुन काम गर्दैछु नि, अब आउने सन्तानको लागि, अब आउने पिँढीको लागि गर्दैछु। मैले त दुःख पाएँ पाएँ, हाम्रो यो पिँढीले दुःख पायो। अब नेपाल छोड्दाखेरि नि हाम्रो सुन्दर शान्त र विशाल नेपाल, सुखी नेपाली छोडेर जाउँ, छोडेर जाउँ। यहाँ त केपी ओलीले के भन्यो भनेदेखि नि, समृद्ध नेपाल सुखी नेपाली भने कि समृद्ध मारवाडी सुखी एमाले बनाए। कुरो बुझ्यो? समृद्ध मारवाडी सुखी एमाले पार्टनर उनीहरू है। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मलाई दुःख लागेर आउँछ क्या। मलाई मेरो बुढाले भन्नुहुन्थ्यो, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ, पितृसँग त भगवान्ले पनि हार्छ अरे दैवले पनि भनेर भन्नुहुन्थ्यो क्या। त्यही भएर मैले विदेशमा अलपत्र परेका लासहरू ल्याएको। मलाई यसमा कुनै उ छैन, तर मलाई सुन ल्यायो भन्छन् अपराधीहरू, गोरुको मासु खाने अपराधीहरू, गाईको मासु खाने अपराधीहरू, आफ्नै आमाको मासु खाने अपराधीहरू यहाँ तपाईँको मलाई के भन्छन्? गाई भनेको हाम्रो आमा होइन, आमाको मासु खाने अपराधीहरू मलाई सुन ल्यायो भन्छन्। यिनीहरूको भस्म नभएर कसको हुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूसँग म आज यो खचाखच हलमा, यो गर्मी, यो फेरि बेमौसमको कुरो भयो क्या। यो त हाम्रो साधारण यसो कार्यकर्ता यसो 100-150 जना भेला भएर यसो गर्ने भनेको यहाँ अब यहाँ हजारौँ हजार यो पत्याउनै नसकिने भयो। यसमा धन्यवाद दिनुपर्छ हाम्रो इन्चार्ज, हाम्रो के भन्छ नगर भाइ सरोज तामाङ, यता यो हाम्रो नगर इन्चार्ज सरोज तामाङ हुनुहुन्छ। उहाँहरूले जिम्मेवार लिनुभएको छ र यहाँ हाम्रो वीरजेश थापा हुनुहुन्छ कोशी अञ्चल प्रमुख है। कोशी अञ्चलका नागरिकको बरु आफू भोकै बस्नुहोस्। खोइ राजु तामाङजी,
राजु तामाङ,
यता आउनुहोस्। तपाईँहरूले के गर्नुहोस् भने बरु आफू भोकै बस्नुहोस्, तर उहाँहरूको आँखाबाट आँसु झर्न नदिनुहोस्, उहाँहरूको आँसु थाप्नुहोस्, त्यो धर्म लाग्छ। उहाँ फेरि सिभिल इन्जिनियर हो। यतातिर हाम्रो ऋण एसोसिएसनको चाहिँ के भन्छ अध्यक्ष हाम्रो देवी सङ्ग्रौला गलामै परिसक्दाखेरि आठैको थुमा भेडो भिडे जस्तो भिडिहाल्छ। उहाँ आउनुहोस् त, ल हेर्नुहोस्, हिजो मर्न भनेर हिँड्या मान्छे आज अरूलाई बचाएको छ।
अर्को हाम्रो युके लाउरे हुनुहुन्छ राजमान,
यो अभियान भनेको त्यस्तो सञ्जीवनी हो यो अभियान।
अर्को कमल खड्का,
अर्को कमल खड्काजी हुनुहुन्छ, ऊ भाइ पिडिएफको हेर्नुहोस्, नेपाल आर्मीको सेनाको जागिर छोडेर यहाँ आउनुभएको होइन भाइ।
अर्को राजमान सेवा,
ल
अर्को युके आर्मी राजमान सेवा,
अनि अर्को युके आर्मी को हुनुहुन्छ?
राजमान सेवा,
ओ त्यसले गर्दाखेरि तपाईँहरूको नेतृत्व राम्रो छ, सबै राम्रो छ। तपाईँहरूको नेतृत्वमा दुर्गा प्रसाई भनेको यो युगमा तपाईँहरूले खोजेर नपाउने मान्छे पाएको छ, तपाईँहरूले साथ दिनुहोस्।
युके आर्मी जान खतरा गरेर हान्नुभएछ।
ल उहाँ युके आर्मी होइन, ब्रिटिस आर्मी छोडिदिनु भयो होइन, ल रिटायर। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने यो त एउटा ऊ भयो आज हाम्रो उसमा। र साथीहरूलाई हाम्रो खास गरेर यो अभियानका संयोजक हरि श्रेष्ठजी र सम्पूर्णलाई म के भन्न चाहन्छु भने यता हाम्रो के भन्नुहुन्छ कोषाध्यक्ष निता शाक्यजी, हाम्रो दाइ के अरे नाम राजकुमार कार्की मोरङको हुनुहुन्छ। यता हाम्रो दाइ हुनुहुन्छ नि गाई पाल्ने दाइ, कता जानुभयो?
कमल कार्की
ए दाइ यता हुनुहुन्छ, यहाँ हेर्नुहोस् त, 200वटा गाई पालेर विराटनगरमा बस्नु भएको छ, हो कि होइन? उहाँले पनि यो अभियान सक्सेस हुनको लागि 5 लाख रुपियाँ पैसा पठाइदिनु भयो अस्ति। हेर्नुहोस् त, तनमन वचनले त्यस्ता त्यस्ता दानवीर दिल वीरदार मान्छे, दानवीर होइन।
अर्को पर्नु ओझा अर्को हाम्रो पर्नु ओझा उहाँ
उहाँ हुनुहुन्छ अर्को एकजना, यता आउनु न।
पर्नु ओझा।
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो नेतृत्व सही छ।
जिल्लाको सचिव कुमार श्रेष्ठ,
जिल्लाको सचिव कुमार श्रेष्ठ, यी शारदा भट्टराई, राजमान सेवा त्यो आइसक्यो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब तपाईँहरूले मलाई फोन गर्नु पर्दैन, उहाँहरूकोमा जाँदाखेरि चर्लक्क हुन्छ।
प्रमिला साई।
यता केराबारीबाट पर्मिला साई हुनुहुन्छ, सुरुदेखि सहयोग गर्ने हो। श्रीमानले हुँदैन भन्नुहुँदो रहेछ कि म त जान्छु जान्छु त्यो अभियानमा मान्छे बचाउन भनेर चाहिँ नि हिँड्नुभएको मान्छे। के हो भन्दाखेरि यो अभियानले मान्छे बचाउने मात्रै होइन, यो अभियानले तपाईँहरूलाई लिडरसिप, कसरी लिडर हुनुपर्छ, कसरी निडर हुनुपर्छ, लिडर मात्रै होइन, लिडर निडर पनि हुनुपर्छ, त्यो सबै कुरा सिकाउँछ। त्यो भन्दै तपाईँहरूको समय यति भेला भइदिनु भयो, समय दिनुभयो र बाहिर यो किताब छ, एक एकवटा किताब, यो घोषणापत्र हो। यो घोषणापत्रको तपाईँको 27वटा कुरा छ, हेर्नुहोस् है र गाउँ गाउँमा पुर्याउनुहोस्। र मङ्सिरको आन्दोलनमा सुन्नुहोस् है, मङ्सिरको आन्दोलनमा तपाईँहरू काठमाडौँ जाने कि नजाने? ल जानुहुन्छ होइन? तर पोहोरको जस्तो दुःख दिन पाइँदैन नि, होला सुत्ने ठाउँ भएन, भात खाने ठाउँ भएन भनेर बाटोमा सुत्ने बङ्गलादेशको उदाहरण हेरेको छ नि, लड्ने एकपल्ट बरु मर्ने, दिनै पछि मर्नुभन्दा। त्यो भन्दै मैले के भने अब उहाँ मिटर ब्याजी, ए भाइ यहाँ त यो बहिनीको 5वटा घर खाएको छ होइन?
नमस्ते सर सबैजनालाई।
के भयो?
नमस्ते सरहरू सबैजनालाई।
ल हेर्नुहोस् यहाँ
मेरो नाम विमला बस्नेत हो, इटरी 19। मेरो चाहिँ समस्या के भने मेरो व्यक्तिले चाहिँ एकजना के अरे धरान 16 बस्ने जित प्रसाद राईले, धरान 16 बस्ने जित प्रसाद राईज्यूले चाहिँ मेरो चारवटा घर जग्गा सबै धितो राख्ने क्रममा खाइदिनु भएको छ। उहाँलाई पैसा रिटर्न दिएर पनि मसँग धितो फिर्तीको कागज हुँदाहुँदै पनि फिर्ता गर्नु भएन र अहिले अदालतमा मुद्दा हाल्नु भएको छ।
तपाईँ को मान्छे हो?
धरान 16 बस्ने जित प्रसाद राई सर।
जित प्रसाद राई भनेको मिटर ब्याजी, मिटर ब्याजी जित प्रसाद राई रहेछ।
हजुर।
अब भाइ देवी सङ्ग्रहालयलाई भेट्नु, यो समस्याको समाधान यताबाट हुन्छ, ऋण एसोसिएसनबाट है। ल, यहाँ जिल्लामा निवेदन दिनु है। ल त्यो भन्दै हेर्नुहोस्, मान्छे घर लिलाम गरेर घर हटाउनु पाइन्छ, त्यसले गर्दा त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।